कुलमानहरूलाई काम गर्न दिनुपर्छ। प्रधानमन्त्रीले धेरै नै ठुलो बदमासी हुन थाल्यो भने राज्यको प्रमुखले हस्तक्षेप गर्नुपर्छ, सुझाव दिन मिल्छ। हटाउने काममा अहिले गयो भने समाजमा फेरि नेगेटिभ जान्छ, नेगेटिभ गयो भने त्यसको परिणाम राम्रो निस्किँदैन। प्रधानमन्त्रीजी 6 जना व्यक्तिले विद्युतको महसुल तिर्ने कि नतिर्ने भन्ने काममा लाग्नु हुँदैन। यो काम विद्युत प्राधिकरणको, त्यसको नेतृत्व कुलमानले गर्नुभएको छ। उहाँहरूले प्रयोग गरेको बिजुलीको पैसा उहाँले तिर्नुपर्छ, नगरेको तिर्नु पर्दैन। त्यसकारण अहिले यो कन्फ्युजको बेलामा, यो अवस्थामा हामीले कुलमानजीले डुबेको ठाउँ उठाउनु भयो,
लोड सेडिङ हटाउनु भयो,
लोड सेडिङलाई हटाउनलाई अब अझै काम गर्नुपर्छ। उमेश थानीले आयल निगम डुबेकोलाई उठाएर उनले रिजाइन गरे।
उठाउनु
अनि हाम्रा युथहरू राम्रो लाग्छ कि मलाई, उनीहरूलाई काम गर्न दिनुपर्छ। जति बेला पनि मेरो काम, म प्रधानमन्त्री, मेरा काम गर्ने यति धेरै ठाउँ छन्, तिमी काम गर कुलमान, तिमीले गरेनौ, तिमीमाथि धेरै प्रश्न उठ्यो भने तिमी छोड भन्न मिल्छ। तर भर्खर सरकार बनेको छ भने हामीले धेरै कुरामा इन्टरफेयर गर्ने, धेरै कुरा लगाइरहने, त्यसमा लगाइरहने होइन। हामीसित यति धेरै समस्या छन्, हामीसँग यति धेरै रोगहरू छ, त्यो रोगलाई औषधि दिने हो नेताहरूले। त्यस कारण म आदरणीय केपी ओलीजी जस्तो बुझेको मान्छेहरू र देशमा यति धेरै समस्याहरू छन्, यस्तोमा लाग्न हुँदैन। यो मेरो सुझाव, सल्लाह र अनुरोध हो। नेता इच्छा शक्ति भयो भने मुलुक बन्दो रहेछ। एकातिर बहुदलीय व्यवस्था भएको भारत, एकातिर एकदलीय भएको कम्युनिस्ट शासन चीन। नेताको इच्छा शक्ति हुँदा चीन पनि विकसित हुँदो रहेछ, इच्छा शक्ति हुँदा भारत पनि विकसित हुँदो रहेछ। कसलाई भन्छ यो लोकप्रिय भन्न? यो मेरो संसारमा यति राम्रो देश, यति प्राकृतिक स्रोत र साधन भएको देश, यति राम्रा जनता भएको देश कसरी गरिब हुन्छ? हुन सक्दैन नि। मैले बारम्बार भनेको छु, यो 5 वर्षमा यो देश सम्पन्न बन्छ,
हो।
केही गर्न पर्दैन। केही नभए हामीले पहाड बनाउँदाखेरि पानी बाहिरबाट ल्याउने हो र? उनले समयमा युवाहरूको धारणा उनले बुझ्न सकेनन्, त्यसकारण त्यसमा सेना पनि ले खेल्ने अवसर पाए। किनभने उनको बुवा मुजिबर रहमानलाई सम्पूर्ण उनको परिवार मारिएको थियो। यी दुई बहिनी शेख र उनको बहिनी देश बाहिर भएको भएर मतलब बाँचेका बचेको सबैलाई मारेको थियो।
बहिनी बचेका हो।
त्यो कुरा पनि उनले बुझ्न पर्थ्यो। त्यही समयमा युवाहरूको जनताको भावना नबुझ्दा र समयमा सम्बोधन नगर्दा बनेको थर्ड स्टेजको क्यान्सर हो बङ्गलादेशमा।
बङ्गलादेश सर्न सक्छ कि सक्दैन भन्ने कुरा हो।
त्यसकारण यो क्यान्सर यदि हामीले समयमा बुझेनौँ, नेपाललाई यस्तै तरिकाले गयौँ, जनताको भावना बुझेनौँ भने रोग सर्न सक्छ। 3-4वटा कुरा बङ्गलादेश कुनले घटनाले घट्यो। एक, उनले प्रतिपक्षलाई सहन गर्न सकेनन्।
ओके।
दोस्रो, आरक्षणको कुरा भयो। तेस्रो, उनले धेरै चाइनिज लगानी भित्राएकी थिइन्, इन्डियासित पनि सम्बन्ध थियो, त्यो लगानी पनि भित्राएकी थिइन्
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
भन्ने कुरा मैले हेरेको छु।
ओके, अब अर्को विषय चाहिँ मैले भर्खरै तपाईँ र म कुराकानी गर्दा गर्दै एउटा समाचार आयो कि कुलमान घिसिङलाई अहिलेको सरकारले जसरी हुन्छ हटाउन खोजिरहेको भन्ने कुरा आयो। अब यसमा तपाईँको आफ्नो विचार राख्न पाउनुहुन्छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? ओली सरकारसँग तपाईँहरू पनि अहिले काङ्ग्रेसको पनि एउटा गठबन्धन छ र के कुलमान घिसिङ हटाउनु पर्ने अवस्थामै पुगेका हुन्?
मैले आदरणीय बुझ्नुभएको इच्छा शक्ति पनि प्रधानमन्त्रीसित आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीजी, 6 जना व्यक्तिले विद्युतको महसुल तिर्ने कि नतिर्ने भन्ने काममा लाग्नु हुँदैन। यो काम विद्युत प्राधिकरणको, त्यसको नेतृत्व कुलमानले गर्नुभएको छ। उहाँहरूले प्रयोग गरेको बिजुलीको पैसा उहाँले तिर्नुपर्छ, नगरेको तिर्नु पर्दैन। त्यसकारण अहिले यो कन्फ्युजको बेलामा, यो अवस्थामा हामीले कुलमानहरूलाई काम गर्न दिनुपर्छ। प्रधानमन्त्रीले धेरै नै ठुलो बदमासी हुन थाल्यो भने राज्यको प्रमुखले हस्तक्षेप गर्नुपर्छ, सुझाव दिन मिल्छ। हटाउने काममा अहिले गयो भने समाजमा फेरि नेगेटिभ जान्छ, नेगेटिभ गयो भने त्यसको परिणाम राम्रो निस्किँदैन।
हिजो डुबेको चाहिँ विद्युत प्राधिकरण आज उठाउन त कुलमान घिसिङको ठुलो भूमिका रह्यो होइन?
तपाईँलाई कुलमानजी, मैले दुईवटा मान्छे हेरेको छु, कुलमानजीले डुबेको ठाउँ उठाउनु भयो,
एउटा त्यहाँ लोड सेडिङ हटाउनु भयो,
लोड सेडिङलाई हटाउनलाई अब अझै काम गर्नुपर्छ। उमेश थानीले आयल निगम डुबेकोलाई उठाएर उनले रिजाइन गरे।
उठाउनु,
अनि हाम्रा युथहरू राम्रो लाग्छ कि मलाई, त्यसै उनीहरूलाई काम गर्न दिनुपर्छ। जति बेला पनि मेरो काम, म प्रधानमन्त्री, मेरा काम गर्ने यति धेरै ठाउँ छन्, तिमी काम गर कुलमान, तिमीले गरेनौ, तिमीमाथि धेरै प्रश्न उठ्यो भने तिमी छोड भन्न मिल्छ। तर भर्खर सरकार बनेको छ भने हामीले धेरै कुरामा इन्टरफेयर गर्ने, धेरै कुरा लगाइरहने, त्यसमा लगाइरहने होइन। हामीसित यति धेरै समस्या छन्, हामीसँग यति धेरै रोगहरू छ, त्यो रोगलाई औषधि दिने हो नेताहरूले। त्यस कारण म आदरणीय केपी ओलीजी जस्तो बुझेको मान्छेहरू र देशमा यति धेरै समस्याहरू छन्, यस्तोमा लाग्न हुँदैन। यो मेरो सुझाव, सल्लाह र अनुरोध हो।
यसले त सरकारलाई नै अलोकप्रिय बनाउँछ, राज्यमाथि नै प्रश्न चिन्ह खडा हुन्छ भनिरहेछन् हेर्नुहोस् न।
यो देशमा लोकप्रिय बन्न कसलाई भन्छ?
छैन है,
कसलाई भन्छ यो लोकप्रिय बन्न? यो मेरो संसारमा यति राम्रो देश, यति प्राकृतिक स्रोत र साधन भएको देश, यति राम्रा जनता भएको देश कसरी गरिब हुन्छ? हुन सक्दैन नि। मैले बारम्बार भनेको छु, यो 5 वर्षमा यो देश सम्पन्न बन्छ,
हो,
केही गर्न पर्दैन। केही नभए हामीले पहाड बनाउँदाखेरि पानी बाहिरबाट ल्याउने हो र? तपाईँलाई त्यो दिल्लीमा पानीको अभाव भए हुन्छ र अर्को प्रदेशले पानी दिएन भन्ने हुन्छ र हाम्रोमा?
हुँदैन हुँदैन।
हुँदैन। अरू देशमा जति पहाड बनाउनु पर्छ, पहाडै पहाड छन् नि त, छैन?
हिमाल त्यस्तै छ हेर्नुहोस् न।
हिमाल हिमालय छ, प्रकृतिले दिएको यति राम्रो संस्कृति छ हाम्रो। मैले हिजो भनेको छु नि, अर्ग्यानिक नेपाल बनाऊँ अब भनेको छु नि, संसारमा सबैभन्दा अर्ग्यानिक चिज खान पाइन्छ नेपालमा बनाऊँ। 4वटा पहाड संसारका धनी मान्छेहरू, लगानीकर्ताहरूलाई ल तिमीले घर बनाएर यहाँ बस्न पाउँछौ, हेर मुलुकको लगानी हेर भन्न 4वटा पहाड दिन सक्छौँ नि हामीले, घर बनाऊ है। उनको स्वामित्व दिने होइन कि बनाएर बस, यो मुलुकमा लगानी गर भन्न सक्दैनौँ भने। यस्तो सुन्दर देश न विचार छ, न चिन्तन छ, न गम्भीर्यता छ, न मेरो देश न मेरो नेपाली जनता भन्ने छ, यसरी मुलुक बन्छ? बन्दैन। त्यस कारणले नेताहरू भनेको ठुलो कामको निम्ति, जनताको कामको निम्ति लाग्नुपर्छ र उनीहरूको सोच मेरो देश र मेरा नेपाली, उनीहरू सम्पन्न भए हामी सम्पन्न हुन सक्छौँ भन्ने। त्यसकारण सबै आफ्नो घर बनाउन लाग्ने, आफ्नो परिवार बनाउन लाग्ने र मुलुक बन्न सक्दैन, जुन रोग हामीसित थियो।
म जोड्न चाहिहालेँ, जस्तै सामाजिक सञ्जालमा तपाईँ आफै पनि सक्रिय हुनुहुन्छ, तपाईँले यत्र विगतका अनुभवदेखि अहिले वर्तमानसम्मका समस्याको बारेमा सबै भनि नै हाल्नुभयो। जुन यो बङ्गलादेशमा घटेको घटना छ, यसलाई चाहिँ तपाईँले
3-4वटा कुरा बङ्गलादेशको घटनाले घट्यो। एक, उनले प्रतिपक्षलाई सहन गर्न सकेनन्।
ओके
दोस्रो, आरक्षणको कुरा भयो। तेस्रो, उनले धेरै चाइनिज लगानी भित्राएकी थिइन्, इन्डियासित पनि सम्बन्ध थियो, त्यो लगानी पनि भित्राएकी थिइन्। चौथो, उनले समयमा युवाहरूको धारणा उनले बुझ्न सकेनन्, त्यसकारण त्यसमा सेना पनि ले खेल्ने अवसर पाए। किनभने उनको बुवा मुजिबर रहमानलाई सम्पूर्ण उनको परिवार मारिएको थियो, दुई बहिनी शेख र उनको बहिनी देश बाहिर भएको भएर मतलब बाँचेका बचेको सबैलाई मारेको थियो।
बहिनी बचेका हो
त्यो कुरा पनि उनले बुझ्न पर्थ्यो। त्यही समयमा युवाहरूको जनताको भावना नबुझ्दा र समयमा सम्बोधन नगर्दा बनेको थर्ड स्टेजको क्यान्सर हो बङ्गलादेशमा।
बङ्गलादेश सर्न सक्छ कि सक्दैन भन्ने कुरा हो।
त्यसकारण यो क्यान्सर यदि हामीले समयमा बुझेनौँ, नेपाललाई यस्तै तरिकाले गयौँ, जनताको भावना बुझेनौँ भने रोग सर्न सक्छ।
समसामयिक विषयसँग तपाईँले हिजो जे विचार राख्नुभयो, संसदमा तपाईँले राखेको विषय र अहिलेको उठेको त्यो प्रश्नहरूले धेरैको ध्यान तानेको छ। यो पछिल्लो समय जनताप्रति कोही नेता नजिक हुन चाहेनन्, जनताको चासो नै र जनताको विचार नै सुन्न चाहँदैनन्, किन होला मान्यज्यू यो खास?
हामीहरूले लामो समय स्वतन्त्रता र न्यायका निम्ति लामो आन्दोलन गऱ्यौँ। न्यायभित्र समान अवसर पनि पर्छ, डेलिभरी पनि पर्छ। डेलिभरी भन्नाले जनताले उपयोग गर्ने वा जनताका सुविधाका निम्ति जनताको इच्छा र आकाङ्क्षालाई सम्बोधन गर्ने डेलिभरी पनि पर्छ। हामीले स्वतन्त्रता ल्यायौँ, प्रजातन्त्रता ल्यायौँ, संविधान अनुसार प्रतिनिधित्व पनि गरायौँ। त्यो प्रतिनिधित्वमा पनि हाम्रा कमजोरी भए। हामीले जात, जाति, वर्ग, धर्मको प्रतिनिधित्व क्षेत्रको गऱ्यौँ, तर हामीले संविधान बनाउँदा कल्चरको प्रतिनिधित्व खोजेका थियौँ। हामी व्यक्तिको खोज्यौँ, आफ्ना मान्छेको खोज्यौँ, गुटको खोज्यौँ, स्वार्थको खोज्यौँ। त्यस कारणले गर्दा मान्छेमा एउटा असन्तुष्टि भयो। दोस्रो कुरा, मानिसहरू अहिले शिक्षा, स्वास्थ्य, अवसरबाट वञ्चित छ। यी तिनवटै कुराहरूलाई हामीले राज्यलाई सम्बोधन गर्नुपर्ने। जस्तै हाम्रो सदनमा कुरा उठ्छ, कहिले पुलको कुरा उठ्छ, कहिले पुँजीको कुरा उठ्छ, कहिले संविधान संशोधनको कुरा उठ्छ, कहिले मन्त्रीमण्डल समावेशी भएन भन्ने कुरा हुन्छ। तर यी सबै कुरा के हुन्छ भन्नुहुन्छ भने त्यसलाई जसले मुलुकको नेतृत्व गरेको छ, समाजमा उठ्ने मुद्दाहरूको एनालाइज गरेर उठ्नुभन्दा पहिले सम्बोधन गर्नु पर्थ्यो। जस्तै तपाईँले भर्खर सुन्नुभयो, यत्रो ठुलो कामत, ठुलो गायक तपाईँहरूकै सामाजिक सञ्जालबाट औषधि गर्न नपाएर उहाँको मृत्यु भयो भन्ने सुन्यौँ।
हो,
त्यही नै सुन्यौँ, काठमाडौँको नजिक जोडिएको किर्तिपुरको मेयर किडनी ट्रान्सप्लान्ट गर्न नपाएर मृत्यु भयो भन्ने सुन्यौँ। यसले के गर्छ भन्नुहुन्छ भने टाढाकालाई मान्छेले नदेखेको होला, कन्सियस स्टुडेन्टहरू, पत्रकारहरू, व्यक्तिहरू त काठमाडौँमा छ वा सहरी क्षेत्रमा छ। त्यसले मान्छेलाई कस्तो किसिमको असर गर्छ, ए हामीले अहिलेसम्म यति गर्न सकेनौँ भन्ने हुन्छ। तसर्थ हामीले पिपुलको सोचको हामीले प्रतिनिधित्व गर्न नसकेको कारणले गर्दा हामीपट्टि व्यक्तिहरूको विकर्षणता बढेको हो। एक दोस्रो कुरा, सरकारै चलेन, 5 वर्ष सरकार चल्नुपर्ने, 5 वर्ष मन्त्री हुनुपर्ने, अब एक एक वर्षमा 6-6 महिनामा मन्त्री चेन्ज हुनेपछि पोलिटिकल अस्थिरता पनि भयो। एउटा व्यक्तिले लामो समय गर्न पाएन, त्यसले गर्दाखेरि पनि व्यक्तिहरू जो बने उसले समय पनि पाएन, उसले अनपपुलर भएको भारी पनि बोक्नु पर्यो। दोस्रो यो पनि छ। तेस्रो कुरा, हामीले समाजको रोग के हो भन्ने कुरै डायग्नोसिस गर्न सकेनौँ। समाजको रोग के हो, मान्छेको इच्छा आकाङ्क्षा के हो, त्यो इच्छा र आकाङ्क्षालाई हामीले सम्बोधन गर्न नगर्दाखेरि के हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न सकेनौँ। यो तिनवटा कारणहरू छन्।
यी तीन कारणले कतै नेपाल आज हाम्रै नजिक छिमेकै देशबाट अलिकति टाढा त छ बङ्गलादेश, बङ्गलादेशको अवस्थामा पुग्ने हो कि भन्ने चिन्ता हिजो सामाजिक सञ्जालभरि छ। जब बङ्गलादेशकी प्रधानमन्त्रीले देश छाड्न पर्ने अवस्था आयो, त्यो पनि 1 लाख 1.5 लाख जनताको दबावको कारण। हेर्नुहोस्, त्यहाँ करोडौँ जनता छन्, तर 1.5 लाख जनता जब सडकमा आइदिए त्यसपछि त्यहाँको चाहिँ शासक नै वर्षौँदेखि शासन गरिरहेको शासकले नै देश छाड्नुपर्ने अवस्था आयो। त्यो अवस्था नेपालमा आउँदैन भन्ने कसरी? तपाईँले भनेको यी समस्याहरू हेर्दाखेरि त केही पनि गर्दो रहेछ नेताले, अब त नेपाल पनि त्यो अवस्था हुँदैन र मान्यज्यू।
दुईटा कुरा छ। विद्रोह गर्नका निम्ति जोस जाँगर विद्रोहको भावना हुनपर्छ। एक हाम्रो जोस जागर विद्रोह भएका युवाहरू धेरै पलायन बाहिर गइसके। यदि तिनीहरू यहाँ भएको भए 6-6 महिना सरकार चेन्ज हुने, गरिब गरिब भइरहने, देशमा भ्रष्टाचार बढिरहने हो भने मैले हुँदैन त्यो भन्न सक्दिनँ। किनभने देश 34 वर्षसम्म बहुदलीय व्यवस्था ल्याएको 34 वर्षसम्म एउटै मुद्दा एउटै मागमा रहिरहन सक्दैन नि। समाधान कहिले गर्ने त? हामीले राम्रा हस्पिटलहरू, जनताको पहुँच हुने हस्पिटल कहिले बनाउने, शिक्षामा समान अवसर कहिले दिने, दुई वर्गको नागरिक बनाउने, एउटा बोर्डिङमा पढ्ने एउटा सरकारी स्कुलमा पढ्ने भनेर नागरिक बनाउन मिल्छ? त्यसको अन्त कहिले नगर्ने? यत्रो जलस्रोत छ, त्यसको नेपालीहरूको मात्र लगानी खोजेर तपाईँले जनताहरूलाई सम्पन्न गराउने बाटोमा नलाग्ने, सधैँ विदेशीको ऋण लिने, अनप्रोडक्टिभ ठाउँमा खर्च गर्ने र नेपालीहरूलाई चाहिँ ऋणको भार बोकाउने। र अहिले पनि हाम्रा युवाहरू देश छोडेर हिँड्ने, नेपालमा रोक्न नसक्ने, ब्याङ्कभरि पैसा जम्मा गर्ने, त्यसको लगानी नगर्ने। त्यति मात्र होइन, देशमा 6 जना व्यक्तिको निम्ति आज 15 दिन भयो नेपालको पार्लियामेन्टमा बिजुलीको पैसा तिर्ने कि नगर्ने भनेर डिबेट गर्ने सम्बन्धित निकाय छ, त्यसले तिर्न पर्ने तिर्ने, तिर्न नपर्नेलाई के कारणले तिर्दैन भनेर जस्टिफाई गर्ने, देशको प्रधानमन्त्री, देशको मन्त्री वा संसदमा यस्ता कुरामा पनि डिबेट हुने हो। त्यसकारण तसर्थ हामीले समस्या पहिलाउन नसक्ने, त्यसको समस्याको हामीले समाधान नगर्ने वा देशको रोग पत्ता लगाउन नसक्ने र औषधि कसरी दिन सक्छ? त्यस कारणले हामीले ख्याल गरेनौँ, यो परिस्थिति भयो भने बङ्गलादेशको प्रभाव नेपालमा पर्दैन भनेर मैले भन्न सक्छु।
त्यो अवस्था यस्तै बारम्बार जनताको चाहना अनुरूप केही काम गरेनन् भने जनता फेरि जाग्न तयार हुन्छन्। हेर्नुहोस् त, धेरै आन्दोलनहरूले बनेको यो चाहिँ अवस्था हो नि होइन। हिजो लोकतन्त्र ल्याउनका लागि, गणतन्त्र ल्याउनका लागि त तिनै जनता सडकमा आएका हुन् नि त मानिज्यू।
होइन, मैले नजिकबाट हेरेको छु, 36 सालको जन्म सङ्ग्रहदेखि अहिलेसम्मको आन्दोलनमा त हामी नै सहभागी छौँ, हामी आफैले नेतृत्व गरेका छौँ।
हो त, तपाईँले धेरैचोटि जेल जानुभयो त।
म आफैले नेतृत्व धेरैचोटि नेतृत्व जेल गएको छु र मैले भनेको छु, हामी हिजो प्रणालीका निम्ति लडेका हौँ। प्रणाली राम्रो भयो भने मुलुक बन्छ भन्न लागेका हौँ नि।
हो
यदि नेतृत्वको इच्छा शक्ति भएन भने प्रणाली राम्रो भएर हुँदो रहन्छ भन्न त अहिले भयो नि।
भयो,
माओवादीले यत्रो सशस्त्र द्वन्द्व किन गरेका, यता धेरै मानिसहरू किन मारिएका, म किन जेल गएको, किन गएको? मुलुकका जनताले केही पाउलान् भन्दा हो नि।
हो
हामीले समानुपातिक किन लिएर आएको? यही नेताका वरिपरि व्यक्ति खोजेको त होइन नि।
होइन, समानता खोजेको हो नि,
मैले अहिले पनि न्याय खोजेको, न्याय खोजेको, सही मान्छे सही ठाउँमा आएको आओस् भन्न।
न्याय खोजेको, समानता खोजेको
त्यस कारण प्रजातन्त्र भनेको त भोट हाल्ने मात्रै होइन नि त, प्रजातन्त्रका त अरू अवयवहरू चल्न पर्यो नि।
होइन।
त्यो कुरामा हाम्रा कमजोरी रहेको थियो,
फेरि बङ्गलादेशको अवस्था तपाईँले अघि भनिहाल्नुभयो, हेर्नुहोस् त, बहुमत पाएको सरकार यसरी भाग्नुपर्ने अवस्था आउँदो रहेछ। आज बहुमत छु भनेर उफ्रिनु त पर्ने ठाउँ देखिएन।
होइन, गलत निर्णयका कारणले। त्यसकारण मैले के भनेको छु भने पार्लियामेन्टमा, हेर, म त अडियो युगमा जन्मेको हुँ, अहिले म भिजुअल युगमा प्रवेश गरेको छु।
हो
विगत मैले नेताहरूको भाषण सुन्थेँ, कहिले रेडियो नेपालबाट, कहिले चाहिँ नि बिबिसीबाट।
हो
हामीसित युट्युब थिएन, यो टेलिभिजनहरू थिएनन्, सुन्थ्यौँ।
थिएन, थिएन,
तर अहिले म भिजुअल युगमा प्रवेश गरेको छु नि, अब म देख्न पाउनु पर्यो नि। भाषणले त हुन्न नि, अब त देख्न पर्यो काम गरेको। मैले भोट दिएको, मैले ल्याएको बहुदलीय व्यवस्था नचल्ने एयरपोर्ट बना भन्न त होइन नि।
होइन,
मैले ल्याएको बहुदलीय व्यवस्था पहाडलाई चाहिँ नि अहिले पहाड ऋण खोजेर पहाड खनेर पहिरो लैया भन्न गरेको त होइन नि। मैले बनाएको बहुदलीय व्यवस्थामा भारत नजिकको भारतमा 80-90 हजारमा मोटरसाइकल चल्छ, मैले 5 लाख तिर्नुपर्ने। 8 लाखमा स्कर्पियो गाडी चल्छ, मैले 65 हजार तिर्नुपर्ने। त्यो गर्न गरेको होइन। मैले ट्याक्स तिरेर अरूलाई पाल्न होइन नि। मैले तिरेको ट्याक्सबाट त्यो व्यक्तिले मेरो निम्ति काम गरोस्, मुलुकको निम्ति काम गरोस्, जनताका निम्ति काम गरोस् भनेर हो नि। यो प्रवृत्ति झुङ्गिँदै गयो भने न हामीले जनताको आशा बढाउन सक्छौँ। आशा बढ्यो भने त यत्रो युवाहरू बाहिर जान्थेनन् नि।
हो,
न हामीले चाहिँ नि केही भएन भन्ने न्यारेटिभको अन्त गर्न कोसिस गर्छौँ। दुइटै काम नगरिसकेपछि त फ्रस्ट्रेसन आउँछ। फ्रस्ट्रेसन आएको मान्छेहरूले त जे पनि गर्न सक्छ नि, जे पनि हुन सक्छ नि। त्यसको रोकथाम त नेताहरूले पहिलेबाट गर्न पर्यो नि, आउन पर्यो। अब सरकार बनेको छ, के गर्ने मैले भनेको छु। अहिले पनि बिरामी आयो भने हस्पिटलबाट हामीले जो औषधिमा लेखेको मूल्य छ त्यसको 60% कम दिन सक्छौँ नि। 40% अझै पनि हस्पिटललाई फाइदा हुन्छ।
हो त।
यत्रो नदी नाला छन्, विदेशी खोजेका छौँ, नचाहिने मान्छे खोजेका छौँ, नेपालीको पैसा राखेर लगानी गर्ने, सीमान्तकृत वर्गहरूलाई जुन ठाउँमा ती वर्ग छन् त्यहीको नदीमा तपाईँलाई 2 लाखको सेयर दिने हो भने त बिजुली बाल्दा दिन श्रमबाट कटाउँदाखेरि त 40 लाखको सम्पत्ति हुन्छ नि। त्यस्तै मैले भनेको छु। अब अहिलेको युग त, अहिलेको जमाना त त्यस्तै भयो। तपाईँलाई अहिले जन्मेको बच्चालाई 5 लाख रुपियाँ राखिदिए, 5,000 रुपियाँ राखिदिने हो भने 65 वर्षमा 4,09,66,000 हुन्छ, मैले भनेकै छु नि। ल सरकारले सुरुवात गर्यो भने त अहिले विदेशमा गएको बच्चा आउँछ नि, आउँदैन। ल तिमीले पैसा कमाऊ, मैले तिमीहरूको पैसा नेपाल सरकारले लिन्छ, तिमीलाई थोरै पर्सेन्ट ब्याज पनि दिन्छ, तिम्रो पैसा हाइड्रोमा लगानी गर्छ, सुरुङमार्गमा लगानी गर्छ, तिमीले नाफा पनि खान्छौ भन्यो भने त ऊ नेपाल पनि आउँछ, नेपालीको पुँजी लागु हुन्छ नि।
फर्किहाल्छ नि।
हामीले ऋण खोज्न सक्दैनौँ नि। नसोध्ने, नखोज्ने, खोज्न पर्यो नि। नेता बनाएको त खोज्न लाग्यो नि।
हो,
त्यस कारणले गर्दा हामी भाषण गर्न अगाडि हौला, अर्कोलाई आरोप गर्न अगाडि होला। अहिलेको लिडरहरू जति छन् पछि आउने नेताहरूले अरूलाई आरोप लगाउने होइन नि। म मुलुक यसरी बनाउँछु, मैले पार्टी यसरी बनाउँछु, मैले जनतालाई यसरी सन्तुष्टि बनाउँछु है। ल अब उज्यालो भविष्यको सुरुवात भयो, आशा गर्नुहोस्। अब मेरो देशमा कसैले कुनै ठाउँमा कुनै पनि कारणले कुनै पनि कलम घुमाएर भ्रष्टाचार गर्न पाउने छैन भन्ने एउटा आशा जगाउनु पर्यो, तब मुलुक हुन्छ। होइन भने यो मुलुकमा जे पनि हुनसक्छ, मैले तपाईँलाई भनेको छु।
भोलि
जस्तो अहिले पछिल्लो समय पुराना नेताहरूमा पनि युवाहरूको मनोभावना बुझेर बोल्ने नेतामध्ये एउटा हजुरको नाम पनि आउँछ धेरै ठाउँमा। तपाईँले बुझ्नु भएको छ, अहिले अन्तर्वार्ताकै क्रममा पनि भन्नुभयो, म रेडियो युगमा जन्मेको मान्छे हो, अहिले भिडियो युगमा प्रवेश गर्दैछु भनेर त्यतिसम्म भन्नको लागि तपाईँले एउटा राख्नुभयो, दम राख्नुभयो। तर अहिलेका नेताहरू हामी सबै विज्ञ छौँ भनेर देखाउनुहुन्छ भित्र नभए तापनि। अब अहिलेका नेताहरूले जनताको अनुभूति बुझ्ने गरेर काम गर्ने हो, यतिकै साँच्चीकै जनताहरूले अनुभूत हुने गरेर काम गर्ने हो भने के के काम गर्नुपर्छ मान्यज्यू?
मैले सदनमा यो सबै कुरा उठाएको छु। पहिलो हामीले शिक्षा र स्वास्थ्यमा सुधार गर्नुपर्छ। अब दुई वर्गको नागरिक मुलुकले निकाल्न हुँदैन। बोर्डिङ र सरकारी स्कुलमा पढ्ने नागरिक निकाल्न हुन्न, वर्ग निकाल्न हुँदैन, हुन भएन।
ए, दुईटा पक्ष हुनु भएन, बोर्डिङ र सरकारी हुनु भएन। ओके,
सबै जनताले, सबै बच्चाहरूले समान शिक्षा प्राप्त गर्नु पर्यो, एक। दोस्रो, अब जनताहरू औषधि उपचार नपाएर मृत्युवरण गर्न भएन। शिक्षा र स्वास्थ्यको प्राथमिकता दिनु पर्यो। जुन नेपाल क्लाइमेटको आधारले पनि शिक्षाको हब बन्न सक्छ नेपाल, एक। दोस्रो, हामीले तेस्रो आइटीमा जोड दिनु पर्यो। अहिले पनि हाम्रो युवाहरूले 70 अरब जति पैसा नेपालमा बसेर लिएर आएका छन्, IT पढेका लिएर।
भित्र्याएका छन्।
अब आइटीको शिक्षालाई हामीले बच्चाहरूको पहुँच दिन पर्यो, पढाउन पर्यो, जसले नेपालमा बसेर संसारको काम गर्न सक्छ। चौथो, जलस्रोतमा जनताको पहुँच हुन पर्यो। सीमान्तकृत वर्गलाई हामीले 2 लाखको सेयर दिनु पर्यो। उहाँले श्रम गरेर तपाईँलाई तिर्छ, 2 वर्षमा तिर्न सक्छ। हाइड्रो निस्कने बित्तिसम्म उसको 40 लाखको सेयर बन्छ। गरिबी भनेको अन्त हुन्छ। पाँचौँ, हामीले हाम्रो जो इन्भाइरोमेन्ट छ, वातावरण छ, यो वातावरणै संसारको हस्पिटल हो क्या, विश्वको लागि नेपालको हस्पिटल हो, त्यसलाई ख्याल गर्नु पर्यो र शिक्षा, स्वास्थ्य, आइटीको हब बनाउनु पर्यो। पाँचौँ कुरा, अब हामीले विदेशबाट ऋण लिनु भएन। ऋण हामीसित जति पनि पैसा छ, हामीले युवाहरू विदेश गएका छन् भनेर भनेका छौँ नि, त्यो विदेशबाट गएको युवाले कमाएको पैसा नेपालमा ल्याउँ एकद्वार प्रणालीबाट र नेपालमा लगानी गरौँ। यो भयो अहिलेको लागि। सरकारले लङ टर्म पनि गर्नु पर्यो। अब विश्वमा मानिसको आयु बढ्दैछ, मृत्युदर घट्दैछ, सामाजिक सुरक्षाको रकम बढ्दैछ। हाम्रो देशमा पनि, अमेरिकामा पनि, युरोपमा पनि, अस्ट्रेलिया पनि। यो अब हामीले तिर्न सक्दैनौँ भने हामीले प्रत्येक दिन बच्चा 1600-1700 बच्चा जन्मिन्छ, त्यसमध्ये 1000 जति बच्चाहरू 1100 बाँच्छ। बच्चाको खातामा 5000 राखिदिनुहोस्। 65 वर्षको उमेर हुँदा हामीले 4,09,66,000 पैसा हुन्छ।
एफडी गर्नु पर्यो,
त्यो एक वर्ष एकचोटि राखिदिएपछि र त्यो पैसा राखिदिएपछि त्यो पैसा हामीले त्यो 65 वर्ष पुग्दाखेरि त्यो उमेर हेर्दाखेरि 3 खरब जति लगानी भएको हुन्छ, अझ बढी 3 खरब समथिङ लगानी हुन्छ।
एकचोटि मात्र राख्ने। ओके, यो त एकदम इन्ट्रेस्टिङ कुरा भन्यो।
त्यसले
बच्चा जन्मिँदा 5000 यदि राखिदियो भने 65 वर्षको त्यो बच्चा हुँदाखेरि
राखिदिएपछि 65 वर्षमा 4,09,66,000 पैसा हुन्छ। मलाई अस्ति ब्याङ्कको सिइओहरू आउनु भन्नुभयो, चन्दाईले यो कुरा पार्लियामेन्टमा भन्नुभयो, हामीले पताएनौँ।
ओके
फेरि चन्दाई बोलेको नि भनेर हिसाब गर्दा त आउँदो रहेछ। यसलाई लगायो भने भोलिको भविष्य पनि बन्छ। हाम्रो चाहिने कुरा अरूले पनि लिन्छन्, अमेरिकाले लिन्छ, युरोपले लिन्छ। भनेपछि भोलि पेन्सन दिनु पर्दैन, हामीलाई हस्पिटल चाहिँदैन, सरकारको चाहिन्न नि। ऊ बाँचन्जली त 2 करोड भए पुग्छ नि बाउको, त्यो लिनलाई फेरि छोरा पनि आउँछ, नेपालमै बस्छ। भनेपछि सबैतिरबाट त्यही पैसा हामीले नेपालको विकासमा पनि लगाउन सक्छौँ। यी सबैको निम्ति नेतृत्वमा सोच हुन पर्यो। त्यसकारण नेतृत्वमा इच्छा शक्ति हुन पर्यो। मैले भने नि, म प्रणालीको निम्ति लागेको हुँ। यो पञ्चायती व्यवस्थाले ठिक गरेन, बहुदलीय व्यवस्थाको आवश्यकता पर्छ भनेर लागेको हुँ। तर प्रणालीभित्र पनि इच्छा शक्ति भएको नेता भएन भने नेपाल जस्तो हुन्छ। त्यसकारण नेतामा इच्छा शक्ति हुन पर्यो। प्रणाली भनेको ठुलो कुरा रहन्छ। अहिले मेरो कन्क्लुजन हो, मैले जीवन प्रणालीको निम्ति बिताएँ, तर अहिले प्रणालीलाई हेर्दाखेरि नेता राम्रो नभएपछि हुँदो रहेछ। नेता इच्छा शक्ति भयो भने मुलुक बन्दो रहेछ। एकातिर बहुदलीय व्यवस्था भएको भारत, एकातिर एकदलीय भएको कम्युनिस्ट शासन चीन। नेताको इच्छा शक्ति हुँदा चीन पनि विकसित हुँदो रहेछ, इच्छा शक्ति हुँदा भारत पनि विकसित हुँदो रहेछ भन्ने कुरा मैले हेरेको छु।
ओके, अब अर्को विषय चाहिँ
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।